पाको पिला फुल्दो रहेछ है पाको मासु त।
मान्छेले पा भन्छ, भ्यागुतो भन्छ, हेला गर्छ नि।
त्यही त,
यसको मासु जस्तो मिठो कहाँ हुन्छ?
तिनवटा भाले बराबर चाहिँ एउटा पाहा हुन्छ अरे क्या, डाइट त्यतिसम्म हुन्छ अरे यो पाहा। अनि खोजेर हामी चाहिँ
हामी मेहनत गरेर खोजेर खान्छौँ हामी, यस्तो खतरा।
खतरा रहेछ यो पनि, ठुलो ठुलै रहेछ यो पनि।
यो चाहिँ पाहा, सबभन्दा ठुलो पाहा चाहिँ यो। अनि यो पाहा खानुको चाहिँ धेरै फाइदाहरू छ। अझ विशेष गरी चाहिँ सुत्केरीलाई यो पाहा खुवाउँदाखेरि चाहिँ जिउ छिट्टै बान्ने, एकदम त्यो हाम्रो यो मांसपेशीहरू एकदम लुज भएको हुन्छ नि त सुत्केरी अवस्थामा, अनि यसले चाहिँ टाइट गराउँछ अरे एकदम सुत्केरीलाई चाहिँ।
यो चाहिँ भाल रहेछ भाइ,
यो हो, यो एउटा तिनवटा भाले बराबर चाहिँ एउटा पाहा हुन्छ अरे क्या, डाइट त्यतिसम्म हुन्छ अरे यो पाहाको। सुत्केरीको लागि चाहिँ एकदम राम्रो हुन्छ अरे पा।
तर यहाँ चाहिँ एउटा पा भएर दुईटा भाल रहेछ है।
दुईटा भाले, एउटा भाले रहेछ। अब यो भाले अलि सानै हुन्छ अरे क्या, पोथी चाहिँ ठुलो हुन्छ अरे। अनि आज चाहिँ हाम्रो बुहारी रश्मिला र म भएर यहाँ पाहाको रेसिपी बनाउन लागेको छु। यो पा चाहिँ अब भ्यागुता प्रजातिकै भनौँ न, धेरै खालको हुन्छ यो। कुनै चाहिँ चुन्डीमा भन्छ, सानो सानो हुन्छ, त्यसलाई चाहिँ के भन्छ नेपालीमा चुन्डीमालाई
मलाई के थाहा, बिरुवा थाहा छैन।
थाहा छैन, उसलाई पनि थाहा छैन अरे। अनि यो चाहिँ भ्यागुता प्रजातिकै हुन्छ अरे।
यो चाहिँ यस्तो भन्छ हाम्रोतिर चाहिँ भ्यागुताको चाहिँ यो सबै फाटिन्छ अरे होइन, यो खुट्टाहरू, यो चाहिँ हाँसको जस्तो छ, तर यो चाहिँ पाको चाहिँ यो नफाटिने।
ए अनि हामी चाहिँ सासु बुहारी भएर पा केलाउँदैछौँ यहाँ। फेरि भ्यागुता भन्नु होला, तर भ्यागुता होइन, यो चाहिँ लेकाली पा, एकदम माथि यो हिमालको
भ्यागुता भन्ने मान्छे त एकदम
फेदमा मात्रै पाउँछ यो चाहिँ, पाउनु त तल तल पनि पाउँछ, अनि सानो सानो पाउँछ, यो चाहिँ माथि पाउने भएको होला। माइतको अङ्कलले अनि भाइहरूले चाहिँ समाएर पठाउनु भएको रहेछ, होइन अरू अङ्कल रहेछ, उहाँहरूले पठाइदिनु भएको रहेछ।
अमर अङ्कलले ए
अनि भिडियो बनाउनकै लागि भनेर उहाँहरूले समाएर पठाइदिनु भएको रहेछ है।
पक्नु
यहाँ चाहिँ नुन खोर्सानी पिस्न लगाएको हामी, नुन खोर्सानी लसुन।
नगर्ने
अब यसलाई चाहिँ माछा पकाएको जस्तै पहिला टक्क सुप बनाउने अनि मात्रै माथिबाट हाल्ने हो।
अलि हाल्ने
हाम्रो भाषाबाट चाहिँ तुङ्गा भन्छ यसलाई। तुङ्गा पकाउन रेडी गर्दैछौँ हामी चाहिँ, पाक्दैछ। यो चाहिँ हाम्रो रश्मिलाले बनाएको चुक हो, यो चाहिँ पूर्वेली चुक हाम्रो। यो चाहिँ भकिम्लोलाई मजाले उमालेर झन्डै 3 केजी जति भकिम्लोको चाहिँ यति अमिलो निस्केको क्या, चुक यति निस्केको।
मसला बनाइदिनु
भकिम्लोको चुक देखाउँदाखेरि यता झन्डै मसला डढेर यहाँ
भएन।
कालो पाप खानुपर्छ। सेतो पा अब डुबेपछि कालो हुन्छ। हामी चाहिँ पाहालाई अब सुपमा डुबाउँदैछौँ। अन्डा पनि टन्नै रहेछ।
आगो पकाएको एकदम स्वाद हुन्छ भने आगो पकाएको म आँखा झनै खाएँ। मिल्दैन क्या दिउँसो त
लु अब धनियाँ सर धनियाँ हालौँ त,
लाग्यो लागेन होला है आँटे।
लागेर मजाले फुल्दो रहेछ है पाको मासु त।
अनि मान्छेले पा भन्छ, भ्यागुतो भन्छ, हेला गर्छ नि।
त्यही त,
यसको मासु जस्तो मिठो कहाँ हुन्छ? मैले त खाएको छैन फेरि।
नखाइकन मिठो हुन्छ भनिदिएको। मैले पनि आजै हो फर्स्ट टाइम चाख्न लागेको, चाखेर हेर त
खानु पऱ्यो है। अमिलाहरू मिठो चाहिँ भएछ,
है मासु
मिठो
मिठो हुँदो रहेछ, माछा जस्तै हुन्छ के हो नि।
भालेको परेछ त खोले एउटा खानु त आन्टी।
एउटा चाखेर हेरौँ। ल पाएको मासु चाखौँ है आज। रस त मिठो भएछ है
मान्छेले पत्याउँदैन नि, कम मिठो हुन्छ।
यो पिलाको मासु,
कुखुराभन्दा बडा देखिन्छ नि आमा, ल हेर भइ।
पाएको पिला कस्तो मिठो हुँदो रहेछ त है,
त्यस्तो नखानु न, मान्छेको थुक आउँछ, तपाईँलाई पेट दुख्ला है।
साँच्चै मिठो हुँदो रहेछ।
हो, आजै मैले पाएको मासु खाएको चाहिँ, तर पा चाहिँ पहिला पहिला पनि खुब खान्थ्यो, तर मैले खाँदैन थियो।
मैले आजै हो।
मिठो हुँदो रहेछ। योसँग चिरिप्प लाउनु पाए त है गजब मिठो हुँदो रहेछ ल
अब ढिँडो खानुपर्छ, कोदोको ढिँडो। अब नयाँ मङ्सिरे कोदोको ढिँडो खानुपर्छ।
पाएको मासुसँग। ल
पिठो हाल्ने भाँडा त्यसलाई अब कोही त्यो हाल्ने जस्तो छ नि।
हो त्यस्तो चाहिँ के हुँदैन नै।
के हुँदैन, दाना साना जहाँ पनि हाल्छ।
फेसो हराइसक्यो त, अनि फेसो भए पो फेसोमा हाल्नु त।
के पैसा भनेको?
पिठो हाल्ने भाँडा।
फेसो भनेको मुसा खा भनेको। ढिँडो कस्तो खाउँ खाउँ लाग्दो भइसक्यो या।
गोम्बाले
अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि भाइ।
त्यही त। पा खाएको छ पहिला?
पहिला मैले खाएको छु,
कस्तो हुन्छ पहिल्यैदेखि खाँदाखेरि बच्चामा डर लागेन?
पहिलादेखि खुवाएँ, लागेन।
हो, मैले चाहिँ आजै हो चाखेर हेरेको, चाखेको तर मिठै हुँदो रहेछ।
मिठो हुन्छ, त्यो बाइलर कुखुराको मासु जस्तै हुन्छ,
त्योभन्दा बढ्दा मिठो हुन्छ है।
मिठो।
जब हुँदो रहेछ।
अनि मलाई त माथि माथिको छाला ताछेर दिन्थ्यो सानोमा।
मम्मीले अहिलेसम्म खानु भएको छैन।
त्योभन्दा चाहिँ मिठो हुन्छ। खाएन त मैले त।
नखाने चाहिँ हामी दुईजनाले हो पोहोर, रश्मिला र मैले खानु।
भन्दा मिठै हुन्छ है आँटी यो पो।
गजब हुँदो रहेछ।
छैन यस्तो।
कयो त खतरा खतरा निकालेछ, कहाँबाट निकालेको यो कयो बहिनी?
कयो त अब
के गाईको मालु
ल यति
तँलाई खै हो, त्यति पनि के खाने?
मलाई पनि चुच्चो धेरै हाल्नु, धेरै हाल्नु।
हाल्यो।
ल ल, कोदोको ढिँडो, पाको मासु
अब हरियो खोर्सानी त अलिकति छैन, गाममा यस्तै हो।
अनि यो आन्टीले नि खायो,
मिठो भएछ बहिनी।
अलिक नुन लागेर चाहिँ बहिनी।
मान्छेले
हो,
योजना पारेर पारेर खान्छ नि
कीर्ति भाइलाई केही भन्नु छ कि पाको मासु खान आऊ भन्ने नभन्ने कतारबाट?
कीर्ति भाइ त तुरुन्त आउने अवस्थामा छ, अब आएपछि के के खान्छ के के खान्छ।
आन्टी, मान्छेले योजना पारेर पारेर ए पोखरी पारेर खान्छ नि।
अनि अनि खोजेर हामी चाहिँ
हामी मेहनत गरेर खोजेर खान्छौँ हामी, यस्तो खतरा।
मैले त मिहिनेत त गरेन, आज त छिट्टैमा खानु पाएको हो।
सित्तैमा सित्तैमा
मेहनत गरेर हो।
आफू बनाउ
हाम्रो त खजुरी है गाइस, मान्छे थुक्पा चाउमिन मोमो खान्छ, हाम्रो त मोमो के गरे मधुले?
कुट्ने खिचेको
मोमो पनि यही हो, चाउमिन पनि यही हो।
आयु ल खाएर आएर मऱ्यो।